सरकारको निर्णयअनुसार लकडाउनलाई अझै प्रभावकारी बनाउन एक पालिकाबाट अर्को पालिकामा प्रवेश निषेध गर्न आग्रह गरिएको छ। सोही आग्रह अनुसार पोखरामा एक टोलबाट अर्को टोलमा प्रवेश निषेध गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोकका टोलहरूमा प्रवेश निषेध गरिएको जानकारीमा आएको छ। सोही सम्बन्धी हामीले एक रिपोर्ट तयार पारेका छौँ, जसमा सहारा टोल विकास संस्था, कृष्ण टोल विकास संस्था, गणतन्त्र टोल विकास संस्था, शुभकामना टोल विकास संस्था लगायतका टोलहरूलाई हामीले समेटेका छौँ। हेर्नुहोला यो भिडियो।
मेरो मणिचन्द्र कँडेल, म अहिले सहारा टोल विकास संस्थाको उपाध्यक्ष।
तै लकडाउनले कस्तो खालको समस्या पारेको छ? केही
लकडाउनले अब हाम्रो टोलको मात्रै समस्या कुरा भएन, विश्व समस्या कारणले गर्दाखेरि, तर हामीले यो लकडाउनलाई अब आफ्नै हितको निम्ति हो भनेर हामीले बुझिरहेका छौँ।
टोलमा चाहिँ प्रवेश निषेध गरिएको छ, यो कतिको प्रभावकारी भइरहेछ?
हामीले मुख्यतः अलि विशिष्ट समस्या बाहेक विशिष्ट समस्या परेकाहरूको सन्दर्भमा चाहिँ हामीले सुरक्षा अपनाएर हामीले लाने ल्याउने काम गरिरहेका छौँ र त्यसको प्रभावको हिसाबले त अब हामी आफ्नै रक्षाको निम्ति, आफ्नै सुरक्षाको निम्ति नै भएको हुनाले अब सबैले अहिले त्यति विरोध नै त आएको छैन, सबैको समर्थन स्वरूप नै हामीले अहिले टोल लकडाउन गरेका हौँ।
जस्तै राहतका कुराहरूमा चाहिँ अब यो टोलहरूमा पनि अलिकति ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू हुनुहुँदो रहेछ, परिवार हुनुहुँदो रहेछ। उहाँहरूलाई कस्तो खालको समन्वय टोल विकास संस्थाले गरिरहेको छ? कति गुनासाहरू छन् कि टोल विकास संस्थाले नाम दर्ता गरायो, फर्म भर्यो, टोल विकास संस्थाबाट फेरि वडामा जान्छ, वडाबाट फेरि महानगर, महानगरबाट आउँदाखेरि अब त्यो लकडाउन नै सकिने हो कि भन्ने गुनासाहरू पनि छन्। सो यहाँहरूले समन्वय चाहिँ कसरी गर्नुभएको छ?
यो सन्दर्भमा हामीले सम्भवतः कास्कीमा रहेको सुकुम्बासी मध्ये अथवा उत्पीडित वर्ग भनेको यो 9 नम्बर वडामा हो भन्ने लाग्छ हामीलाई। किनभने सुकुम्बासीको सङ्ख्याको हिसाबले पनि यो 9 नम्बर वडामा कास्की जिल्लाभरिकै सबैभन्दा धेरै सुकुम्बासी भएको ठाउँ हो। महानगरले र वडाले पनि अहिले फराकिलो हिसाबले यसलाई सोचिदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ र यसमा हामीले प्रयत्न गरेका हौँ। र सुकुम्बासीहरूको सन्दर्भमा हाम्रो यो तल र माथि सबैलाई समेट्ने हिसाबले सम्पूर्ण सुकुम्बासीहरूलाई, सुकुम्बासी बस्तीमा बसोबास गर्नेहरूलाई चाहिँ हामीले राहत अहिले उपलब्ध गराउनु पर्छ भन्ने चाहिँ हाम्रो जोड हो। र त्यसमा पनि अब चाहिँ कम र विशेष अधिकारको कुरा, अधिकार त सबैलाई हुने कुरा हो, तर यहाँ चाहिँ अलिक अपुग्ता चाहिँ छ, सबैले चाहिँ अपेक्षा गरेका चाहिँ छन् र यो टुङ्गो कतिसम्म लाग्छ त्यो टुङ्गोमा भर पर्ने भएको हुनाले फेरि आगामी योजनाहरूमा पनि हामी पार्छौँ भन्ने कुरा पनि त्यो चलिरहेको छ। र अर्को कुरो विशेष त अब हाम्रो यहाँ अलिअलि हामीले भरपारी आइने समस्याहरूको सन्दर्भमा चाहिँ हामीले आज पनि सम्भवतः हामीले एउटा घर परिवारलाई सबैले उठाएर हामीले चाहिँ राहत दिने वितरण पनि हामीले टोलभित्रैबाट पनि हामीले गऱ्यौँ। र हामीले यसको सन्दर्भमा त अब पहिल्यैदेखि नै तपाईँ यहाँ लकडाउन हुनुभन्दा अगाडिदेखि नै हामीले साबुन पानीले यो दुईटै द्वारमा साबुन पानीले हात धौँ भन्दै एकपट्टि आमा समूहको र एकापट्टि टोल विकास संस्थाको तर्फबाट पनि हामीले अगाडिदेखि नै यो टोललाई सुरक्षाको निम्ति यो भाइरल हाम्रो टोलभित्र नपसोस् भन्ने हिसाबले पनि हामी लागिपरेका छौँ। र राहतको विषयमा चाहिँ अझै म जोरदार साथ भन्न चाहन्छु, राहत दिने हो भने अलि छिटो दिन आवश्यक छ। 14 दिन लगभग कटिसक्यो। स्थानीय सरकार हिजोको हामीले केन्द्रीय मात्रै सरकार थियो र हामीलाई चाहिँ त्यति धेरै कहिले आउने हो कहिले आउने हो हुन्थ्यो। अहिले त स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, तीन तहको सरकारमा स्थानीय सरकारले अलि बढी जोड दिनुपर्छ भन्ने चाहिँ मेरो माग हो। त्यस कारणले यो जोड गर्दाखेरि साथीहरूले अहिले अलि उपेक्षा गरे जस्तो, अलि ढिलासुस्ती गरे जस्तो, मान्छेको छाकै टोलमा चाहिँ चुलै बसिसके जस्तो अनुभूति भइसकेको छ, हाम्रै टोलमा भइसकेको छ। यसको निम्ति चाहिँ म वडालाई पनि के भन्न चाहन्छु भने छिटोभन्दा छिटो कति पाइने हो, कति राहत उपलब्ध गराइदिने हो, त्यो उपलब्ध गराइदिनु हुनको निम्ति म यही ठाउँबाट पनि म टोल चाहिँ वडा अध्यक्ष लगायत वडाका प्रतिनिधिहरूलाई आह्वान गर्न चाहन्छु।
मेरो नाम राजु विका,
तपाईँ टोल विकास संस्थाको अध्यक्ष,
टोल विकास संस्थाको अध्यक्ष।
यो टोलमा कति बस्ती छ?
बस्ती हाम्रो बस्ती समाजघर मन्दिरसम्म 106 घर छ।
यो जुन बन्द गर्नुभएको छ, तपाईँले प्रवेश निषेध गर्नुभएको छ, कतिको लाभदायी भएको छ? आजबाट होला होइन सुरु?
होइन, हिजोबाट राम्रै छ।
हिजो
अब यो पृथ्वीचोक पुरा, अब पृथ्वीचोकका पुलिसहरू त्यहाँ चेकिङ छ। अब सबै मान्छेहरू सबै गाडीहरू पुरा यतैबाट हिँड्ने, अब यो सब भिडभाड हुने यतैबाट हिँड्ने, अब यो भनेर लाग्दै नलाग्ने, कति कराउने, अब कराउँदा कराउँदै उ भयो। अनि अस्ति बेलुका हामीले अब यो बैठकै बसेर पुरा टोल विकास संस्था अनि आमा पार्टी बैठकै बसेर निर्णय गरेर अब यो
यसमा प्रहरी प्रशासनको पनि सहयोग छ।
प्रहरी प्रशासन, सामुदाय अब सकभर हामीले अब यो हाम्रो संयोजक कुमार बराल हुनुहुन्छ, अनि उहाँलाई संयोजक राखेर 40 जनाको युवाको टिम छ। अब यता बिहान 6 बजेबाट तरकारी पनि 6 बजे 4 बजेबाट 6 बजे तक ल्याइसक्नु पर्ने। अनि त्यहाँबाट 6 बजे ड्युटी बस्छ। ड्युटीमा पनि अब 2 जना यता 2 जना यता त्यो ड्युटी छ। अब बाहिर अब बाइचान्स बिमारी भयो भने अब कोही यहीँभित्रका बिमारी एकदम इमर्जेन्सी छ भने त्यसलाई अब पठाउने, पठाएर अनि त्यो दबाई पानी लिएर आयो भने त्यसलाई हामीले ऊ राखे हामी यहीँ साबुन छ, त्यसलाई अब हात धोएर अनि हाम्रो भित्र प्रवेश गराउने, त्यो पनि एकदम जरुरी परेकालाई त्यस्तो गराएका छौँ।
यहीँको जति पनि
अब यसले राम्रै छ।
जस्तै यहीँभित्र भएका बस्तीहरूलाई के खालको निर्देशन दिनुभएको छ तपाईँ टोल विकास संस्थाका अध्यक्ष?
अब यही अब एकदम विपन्न वर्गहरू यो नगरपालिकाबाट विपन्न वर्गहरू छान्नुहोस् अब भन्नुभएको थियो। अब सबै सुकुम्बासी यहाँ बस्ने त सबै मजदुरहरू हुन्, नभए त अब अलिकति पैसावाला हुन्थ्यो भने त अब जग्गा किनेर पनि बस्थे। सबै सुकुम्बासी यहाँ बस्नेहरू सबै काम गरेर कहिले अब तरकारी बेच्छन्, कोही अब ड्राइभर भए पनि उसको गाडी नै चले छैन, सबै मजदुर हुन्। अब लगभग हामीले अब 104 घरको 104 घरलाई दिनुपर्छ भनेर वडामा पनि हामीले निवेदन हालेका थियौँ। होइन, अलिअलि निर्वाह चल्नेलाई त्यसलाई अब पछि वडाको बजेटमा अब केन्द्रीय बजेटमा मिलाउँला। अहिले एकदम चुला नै अब नबल्ने अवस्थालाई दिनुपर्छ भनेर यो वडाबाट र नगरपालिकाबाट माग आयो। त्यही हिसाबले हामीले अब कुन कुन टोलमा कुन कुन समस्या छ त नि भनेर अनि टोल टोलको हाम्रो टोल विकास संस्थाको सदस्यहरू हुनुहुन्छ, अनि उहाँहरूलाई जिम्मा दिएर छनौट गरेर हामीले 34 जनाको हामीले नाम अब हिजो मात्रै यो नन्दुराम गिरीलाई बुझाएका छौँ। अनि आज अब नगरपालिकामा बिहान बैठक थियो, अब त्यो बैठकले अब निर्णय गरेर कति दिने भन्ने अब बेलुका हुन्छ कि भोलि बिहान हुन्छ त्यो अब रात दिनुपर्छ। र अब यसै गरेर अब बन्द अझै लम्बिने हो भने अब अलिअलि पैसा हुनेको पनि अब त्यो अब भ्या होला, अब सामान पनि किन्न पाउँदैन। अब अरू पनि अब अरूलाई पनि थप अब नगरपालिकाले हुन्छ कि अब केन्द्रीय बजेटले हुन्छ कि, अब सुकुम्बासी बस्ने सबै पीडित हुन्, दिउँसभरि काम गरेर बेलुका लिएर खाने हुन्। अब सबैलाई अब त्यो मिलाउनुपर्छ। त्यो नगरपालिकाले यहाँको अब स्थानीय सरकार छ, केन्द्रीय सरकार छ, त्यो मिलाउनुपर्छ। अब यो भन्दै अब अहिले अब यो अब हिजो मात्रै निर्णय गरे एउटा वडाबाट अब अर्को वडा जान नपाउने भन्ने पनि छ। अब त्यो अब टाइट गर्नुपर्छ, यो ठिक हो।
तपाईँ टोल विकास संस्थाको के हुन्छ?
निवर्तमान अध्यक्ष। हजुर
अहिले यो टोल विकास संस्थाले लकडाउनको बेलामा सरकारलाई सहयोग गर्नको लागि जुन यहाँहरूले यहाँ चाहिँ प्रवेश निषेध गर्नुभएको छ, यो यसको बारेमा थोरै जानकारी गराइदिनु न।
हजुर हजुर हजुर। यस्तो हामीले जुन हिसाबले हाम्रो यो कोभिड-19ले जुन संसारलाई दुःख दिइरहेको छ, त्यसको लागि हाम्रो नेपालले पनि लकडाउनको सिर्जना गरिरहेको छ। यसलाई हामीले सहयोग गर्नको लागि यहाँ टोल विकास संस्थाको बैठक बसेर सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथ युवाहरूले परिचालन गरेर हाम्रो कुमार बराल भन्ने हुनुहुन्छ भाइ, उहाँको संयोजकत्वमा टाइम टेबल गरेर कोही तल कोही माथि राखिएको छ। यसको लागि हामीले सरकारले सहयोग गर्नुपर्छ भनेर र विशेष गरेर अति आवश्यक सामग्रीहरू बाहेक जस्तै अब होइन दुध भयो, पानी भए, प्रेसहरू भए लगायत विभिन्न समस्या सरकारले दिएको कुराहरूलाई छोडेर हाम्रो विशेष टोलमा कुनै पनि व्यक्तिहरूलाई छिर्न दिएको छैनौँ। त्यसरी सरकार छिर्यो भने चाहिँ अहिले महामारीको छ, त्यस्तो सर्ने सम्भावना प्रबल हुन्छ।
यदि छिर्यो भने के हुन्छ? कारबाही चाहिँ कोही गर्नुहुन्छ होला
अनि कारबाही भन्नाले हाम्रो सामुदायिक सेवा केन्द्र समन्वय गरेर उहाँलाई नै बुझाउँछ हामीले।
मेरो नाम दुर्गा विश्वकर्मा, सहारा टोल आमा समूहको अध्यक्ष।
अध्यक्ष?
हजुर
यहाँ चाहिँ प्रवेश निषेध गर्नुभएको रहेछ होइन?
हजुर हजुर, हामीले प्रवेश निषेध गरेका छौँ। अब भएन भनेर हाम्रो 40 जना युवा पनि परिचालन गरेर दिनको 2 घन्टा सबै पालो पालो ड्युटी पनि राखेर आमा समूह लगायत टोल विकास संस्थाले हामीले आफ्नो अब संस्थापक हामीले एउटा लगानी भन्दा पनि व्यक्तिगत तरिकाले मास्क पन्जा वितरण गरेर अब बस्ने उहाँ युवा साथीहरूलाई पनि हामीले त्यसको पनि व्यवस्था गरेका छौँ।
यो राहत पाउने कुराहरूमा चाहिँ यहाँहरूको समन्वय चाहिँ कस्तो छ? आमा समूहको समन्वय कस्तो छ राहत पाउने कुरामा?
अब राहत पाउने विषयको कुरा त अब हाम्रो त वास्तविक सुकुम्बासी होइन, उत्पीडित सुकुम्बासी भएको 9 नम्बरमा अलि बढी मात्रामा भएको हुनाले अब सबैले पाउनुपर्छ भन्ने सिद्धान्त त हो, तर पनि अति विपन्न त हामीले नै छान्नु पर्यो नि त। ठिकै छ, अब मजदुरी गरे पनि एक छाक अब टर्ने सक्ने मान्छेहरू त कोही कोही हुनुहुन्छ, त्यही भएको कारणले गर्दा पनि अति नै विपन्न, चुलै बल्न नसक्ने अवस्थाकोलाई ठिकै छ हामीले छान्नुपर्छ भनेर हामीले 34 जना बनाएका छौँ। त्यसको लागि पनि मैले के भन्न चाहन्छु भने अब रात त बाँड्ने भनिरहेछ वडा अथवा महानगर, भोलि प्रदेशले गर्ला, तर पनि के गर्नु पर्यो भने यो रातको नाममा जनताहरूलाई दुःख दिने, भिडभाड गर्ने, भिडभाड नगर्ने भन्ने, लकडाउन भन्ने, अनि हाम्रा अब जस्तै स्थानीय निकायको जनप्रतिनिधि अथवा के अरे आमा समूह, टोल विकास संस्था सबै मिलेर यसलाई अलिकति सहज ढङ्गले राहत वितरण गर्न पर्यो। वडामा बोलाउनुहुन्छ राहत वितरण गर्न, अब हामी 34 जना छौँ, अर्को टोलबाट जाला 9 नम्बरबाट हाम्रो 34 जना मात्रै त होइन नि, हाम्रो त 8वटा टोल छ नि। 8वटा टोलबाट जाँदाखेरि त्यहाँ कति भिडभाड हुन्छ सकभर। अब एउटा जस्तै पानीको अथवा नगरको महानगरको गाडी होला, त्यो गाडीमा यसरी ल्याउने र टोल विकास संस्था आमा समूहलाई जिम्मा दिने, 34 जना त हामीले फर्मसहित बुझाएका छौँ नागरिकतासहित, त्यही अनुसारले बरु हामीलाई जिम्मा दिए यसरी नै के सुरक्षित सहित बसेका छन्, ल आउनुहोस् है भनेर अलिकति 3 फिटको उस गरेर हामीले दिन सक्थ्यौँ। त्यो मलाई एकदमै चित्त बुझेको छैन के प्रायः टोलमा त्यस्तो भयो, एकदमै भिडभाड गरेर के रातको नाममा भिडभाड गरेर गर्नुभएको छ। उहाँहरूलाई पनि एकदमै अनुरोध छ त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
मेरो नाम सुखबहादुर सुनामे, यही कृष्ण टोलको दलित समाजको अध्यक्ष र पहिला वर्तमान टोल विकास संस्थाको वर्तमान उपाध्यक्ष पनि।
दाइ, तपाईँले के गर्नुहुन्छ?
म एउटा सानसानो व्यवसाय गर्छु। त्यही हामीले साइकलमा सानसानो फलफुलहरू व्यवसाय गर्थेँ। अहिले जुन अहिले यो हाम्रो यो रोगहरू चाहिँ अब विभिन्न उसबाट चाहिँ विश्व उसमा चाहिँ निक्लेको हुनाले अहिले चाहिँ सबैले बन्द गर्नु पर्यो भनेर बन्द गरिएको छ। अहिले हाम्रो समस्याहरू धेरै जटिल छ।
के कस्तो खालको समस्या छ?
जटिल भनेको अब यो खानपिनहरूको अब धेरै हाम्रो मजदुरी जेलादार गर्नेहरू हाम्रो ढलनदेखि लिएर सानसानो व्यवसाय गरेर चाहिँ आफ्नो चाहिँ पेट पालन बालबच्चा पालिरहेको ठाउँ चाहिँ हो यो चाहिँ। अहिले चाहिँ 81 अब हामीलाई चाहिँ ठप्पै हुँदाखेरि अलिकति अलिकति होइन, हामीलाई धेरै गाह्रो भयो। अब बिहान कमाएर बेलुका खाने मान्छेको धेरै गाह्रो भयो।
जस्तै यो लकडाउन गरिरहेको बेलामा लकडाउन गर्नु त राम्रो होइन, एउटै स्वास्थ्यको लागि त राम्रो हो नि त।
हजुर,
तर यसमा चाहिँ अब पछिल्लो समयमा सरकारले विभिन्न खालको राहतको व्यवस्था पनि गरिरहेको छ। यहाँहरूले पाउनु भएको छ कि छैन राहत, के छ?
यो राहतहरू चाहिँ अहिलेसम्म पाइएको छैन सर, अहिलेसम्म पाएको छैन। बरु व्यक्ति आफ्नो कोही दाजुभाइले अलिकति माया दया लागेको छन् भने 5जनाको दरले अस्ति भर्खरै यहाँ सारा क्लबको चाहिँ क्लबहरूले चाहिँ 26जनालाई उहाँले वितरण गरिदिनु भयो। उहाँको चुलोहरू अलिअलि बलिरहेछ, 4 किलो 5 किलो 10 किलो हेरी हेरी मान्छे कतिजना परेको छ त्यही हिसाबले दिनुभएको छ। र अहिले भर्खरै अब मलाई आज चाहिँ जानकारी भएको यो सामुदायिक प्रहरी मार्फतबाट 5जना व्यक्ति भनेको 7जनालाई उहाँले उपलब्ध गर्दै हुनुहुन्छ। त्यो उपलब्धको उसमा चाहिँ मैले अहिले भर्खर पत्र बुझाएर आइरहेको छु। उहाँलाई पनि बिचरा विभिन्न वर्गको चाहिँ घर हेरेर उहाँले चाहिँ वितरण गर्न लाउनुभएको छ।
जस्तै तपाईँले भनेअनुसार व्यक्ति कुनै क्लबले चाहिँ राहत वितरण गरेको छ, तर सरकारी निकायहरूबाट राहत आएको छैन।
हजुर, आएको छैन सर, आएको छैन। यो चाहिँ राहतहरू अहिलेसम्म हामीले पाइएको नै छैन। अब कहिले पाउने हो कहिले के हो, यहाँ त जम्मैजना अब हाम्रो चाहिँ लगभग लगभग 194 धुरी कृष्ण टोल र 64 घर चाहिँ गणतन्त्र टोल छ। अब करिब करिब यहाँ लगभग जनसङ्ख्याको गर्ने हो भने यहाँ मजदुरी जेलादार गरी 500को हाराहारीमा 500देखि 600सम्मको हाराहारीमा हाम्रो जनसङ्ख्या छ। त्यो जनसङ्ख्याहरू लगभग लगभग अहिले एकदम गाह्रो जटिलमै भइसकेको छ। एकतिर अब काममा गएको चाहिँ अब साउतिरबाट पैसा निकाल्न नपाएर ठेकदारले नपाउने, ठेकदार मार्फतबाट अब हामी काम गर्ने मजदुरहरूले नपाएको हुनाले अब ऋणधन पतन ठाउँ हाम्रो कहीँ पनि छैन। यही काम गरेर चाहिँ हाम्रो पेट पाल्ने बालबच्चा पाल्ने हो। अहिले सरकारले, नेपाल सरकारले कहीँबाट नै उपाय गरिदिनु भएको छैन।
के भन्न चाहनुहुन्छ यहाँले नेपाल सरकारलाई, महानगरलाई?
नेपाल सरकारलाई हामीले भन्न चाहन्छु कि हाम्रो चाहिँ जति पनि मजदुर चाहिँ जेलादार गर्नुभएको छ र हामी लगायत हाम्रो चाहिँ चुलो चौकाहरू हाम्रो निभिराखेको छ। चाँडोभन्दा चाँडो राहतहरू चाहिँ यस्तो बुझेर नेपाल सरकारले गरिबको चाहिँ बस्तीमा ल्याएर चाहिँ दिनको लागि चाहिँ अनुरोध गर्दछु।
दाइको नाम?
मेरो रामकृष्ण परियार।
तपाईँ चाहिँ के गर्नुभयो अहिले यहाँ?
अहिले हालमा त खासै चाहिँ म नि एउटा चालक हो। अब गाडी चलेन, अब सबै संसारै अब त्यस्तो भएको हुँदाखेरि सरकारले चाहिँ अब गाडी चलाउनु पनि अब नचलाउने भन्ने एउटा चाहिँ निर्णय आयो र चाहिँ अब निर्णय आइसकेपछि अब लकडाउन पनि भइसक्यो, त्यो साथसाथमै लकडाउन भयो, बाहिर हिँड्नु भएन, अब यस्तो भयो उस्तो भयो भन्ने अब सरकारको तर्फबाट पनि भयो, हामी पनि बाँचौँला भन्ने केही आशा पलायो। अब हुन त अहिले नेपालमा त्यति साह्रो त छैन अब बाहिर देशको जस्तो त, तर फेरि पनि अब हामीले यो लकडाउन भइसकेपछि बाहिर यो हाम्रो चाहिँ यो गल्लीमा हामीले चाहिँ भ्याएसम्म सकभर बाहिर ननिस्कौँ, अब महामारीको यस्तो भएको हुँदाखेरि चाहिँ बाहिर ननिस्कौँ भनेर चाहिँ हामीले आफै टोल विकाससँग हामी सबैसँग चाहिँ सल्लाह गरेर हामी बाहिर ननिस्कौँ भनेर चाहिँ हामीले चाहिँ केही युवाहरू पनि हामीले खटाइयो र प्लस म हामी दुईजना छौँ, विनोद मगर र म चाहिँ हामी दुईजना छौँ। एकदम विशेष बिहानदेखिबाट बेलुकासम्म, अरूको 2-2 घन्टा 3-3 घन्टा छ, हामी चाहिँ विशेष हामीले चाहिँ छोड्नै हुन्न भनेर चाहिँ बिहान 5 बजीबाट चाहिँ बेलुका 8 बजीसम्म पनि हामी परिचालित छौँ। अब टोलमा आफ्नै टोलमा चाहिँ अब कसरी हुन्छ यसलाई चाहिँ अलि निर्मूल पार्ने हिसाबले चाहिँ सकभर चाहिँ भित्र नआओस्, कसैलाई नछोस्, यहाँ मात्रै होइन अब हामी मैले जस्तो गर्ने एउटा सिक्युरिटीको हिसाबले निभाउने चाहिँ अरू पनि होस्, अन्त पनि होस् र हाम्रो नेपालको र नेपाली जनताको चाहिँ कल्याण होस्, कसैको चाहिँ नराम्रो नहोस् भन्ने चाहिँ एउटा त्यही हिसाबले चाहिँ म अलिकति अलि अग्रसर भएर चाहिँ हिँडेको छु।